नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। ऋणको पासमा जकिरिँदै मुलुक, चैत्र मसान्तसम्म राज्यको सार्वजनिक ऋण 29 खर्ब 33 अर्ब 79 करोड, कुल गरास्थ उत्पादन जीडीपीको करिब 47%, राज्य छैन गम्भीर।
संसद अधिवेशन आह्वानमा सरकारको अपरिपक्वता, बैठक नै सञ्चालन नगरी स्थगित। संसदको मर्यादा कमजोर हुनुका साथै सरकारको तयारी, प्राथमिकता र राजनैतिक उद्देश्यमाथि प्रश्न।
लोकतन्त्रको दुई दशक नीतिगत उपलब्धिसँगै विकृतिले अधुरा सपनाहरू पनि चुलिँदै राजनैतिक शुद्धिकरणसँगै स्थिरता, विकास र सुशासनको अपेक्षा पूरा गर्ने जिम्मेवारी युवा नेतृत्वमा।
दक्षिण पूर्वी एसियाबाट 612 नेपालीको उद्धार, सबैभन्दा बढी कम्बोडियाबाट 487 जना स्वदेश ल्याउने तयारी। आर्थिक कूटनीति परराष्ट्र मन्त्रालयको प्रमुख प्राथमिकतामा।
व्यवसायीलाई धरपकड गरेको भन्दै निजी क्षेत्रले गरायो सरकारलाई ध्यान आकर्षण। स्थिरता र लगानीको वातावरण बन्ने अपेक्षा गरेको बेला त्रसित र निरुत्साहित भएको भनाई।
विश्वकै व्यस्त समुद्री मार्ग मध्येको मलक्कामा पनि कर लगाउने इन्डोनेसियाको प्रस्ताव। आम्दानी मलेसिया र सिङ्गापुरसँग बाँड्ने सुझाव, सिङ्गापुरले गर्यो ठाडै अस्वीकार।
र एक दिवसीय क्रिकेट सिरिजको दोस्रो खेलमा नेपाल एले ओमानलाई 115 रनले हरायो। 285 रनको लक्ष्य पछ्याएको ओमान 36.3 ओभरमा 169 रनमा अल आउट।
माउन्टेन समाचार अब विस्तारमा। 2082 चैत मसान्तसम्म राज्यको सार्वजनिक ऋण 29 खर्ब 33 अर्ब 79 करोड पुगिसकेको छ। यो देशको कुल ग्रास्त उत्पादन जीडीपीको करिब 47% हो। यो अझै बढ्दै जाने निश्चित छ, तर राज्य गम्भीर भएको पाइएको छैन। एक रिपोर्ट। 2070को दशकअघि सार्वजनिक ऋण खासै ठूलो समस्या नभए पनि 2072मा नयाँ संविधान जारी भए यता अस्वाभाविक रूपमा बढ्न थालेको छ। यसले देश सङ्घीयतामा गएर राज्य संरचना थपिएकाको कारण सार्वजनिक ऋण बढेको तर्क गर्नेहरूलाई थप बल पुगेको छ। यस्तो स्थिति सिर्जना हुनुको मुख्य कारण भने पुँजीगत अर्थात् विकास खर्च हुन नसक्नु, चालु खर्च कटौती हुन नसक्नु नै हो। पछिल्लो अवस्थामा राज्यको अनिवार्य दायित्व 13 खर्ब 20 अर्ब हुँदा राजस्व स्रोत परिचालन सम्भावना 11 खर्ब 80 अर्ब मात्रै छ। अर्थात् राज्य सञ्चालनकै लागि पुग्ने स्रोत छैन। पुँजीगत खर्च तानेर वा ऋण लिएर मात्र गर्न सकिनेछ। आर्थिक वर्ष 2079-80 को बजेटमा वित्तीय खर्च कुल बजेट विनियोजनको 12.8% र पुँजीगत खर्च 21.2% हुने अनुमान गरिएकोमा ठिक उल्टो भयो। यही आर्थिक वर्षबाट वित्तीय खर्चले पुँजीगत खर्चलाई उछिन्यो। वित्तीय खर्च 11.1% हुँदा पुँजीगत खर्च 10.8%मा सीमित भएको तथ्याङ्क छ। आर्थिक वर्ष 2080-81 को बजेटमा पहिलो पटक पुँजीगत खर्चभन्दा वित्तीय खर्च बढी हुने यथार्थ प्रस्तुत भयो। अघिल्ला आर्थिक वर्षबाटै यस्तो समस्या सुरुवात भइसकेको भए पनि अर्थमन्त्रीहरूले यो यथार्थलाई लुकाउँदै आए। बजेट अनुमान र वास्तविक बजेट खर्चबीच तालमेल नहुनुले नै यसको पुष्टि गर्छ। आर्थिक वर्ष 2080-81 को वार्षिक बजेट प्रस्तुत गर्दा तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको इतिहासमै पहिलो पटक पुँजीगत खर्चभन्दा वित्तीय खर्च धेरै हुने अनुमान पेश गरे। उनले वित्तीय खर्च 17.55% र पुँजीगत खर्च 17.25% हुने अनुमान गरे। आर्थिक वर्ष 2081-82 को बजेटमा वित्तीय खर्च बढेर 19.74% पुग्ने अनुमान गरियो। 2040को दशक यता पुँजीगत खर्च अनुपात प्रत्येक दशकमा घट्दै गए पनि 2070को दशक यता जस्तो चिन्ताजनक अवस्थामा कहिल्यै थिएन। 2036देखि 2046 बीच औसत पुँजीगत खर्च 67.2% हुँदा एक दशकपछि अर्थात् 2046देखि 56सम्ममा 56.9%मा झर्यो। यही अवधिमा चालु खर्चमा अस्वाभाविक वृद्धि भयो भने वित्तीय खर्चलाई भिन्नै देखाउन थालियो।
2056 देखि 2066 सम्ममा पुँजीगत खर्च 30.7 प्रतिशतमा झर्यो भने 2066 देखि 2076 को बीचमा 23.7% थियो। यस्तै 2076 देखि 2082 को बीचको औसत 17% छ भने पछिल्ला आर्थिक वर्षमा 11 प्रतिशतको हाराहारीमा सीमित हुन थालेको छ। नेपालको सार्वजनिक ऋण आर्थिक वर्ष 2071-72मा 3 खर्ब 36 अर्बबाट बढेर आर्थिक वर्ष 2072-73मा 5 खर्ब 44 अर्ब 91 करोड अनि आर्थिक वर्ष 2073-74मा 6 खर्ब 97 अर्ब 68 करोड भयो। यस्तै 2074-75मा 9 खर्ब 17 अर्ब, 2075-76मा 10 खर्ब 48 अर्ब, 2076-77मा 14 खर्ब 33 अर्ब, 2077-78मा 17 खर्ब 37 अर्ब र 2078-79मा 20 खर्ब 13 अर्ब, 2079-80मा 22 खर्ब 95 अर्ब थियो। यस्तै सार्वजनिक ऋण र वित्तीय खर्च बढ्नुको कारणबारे राज्य सञ्चालकहरू मौन बस्दै आएका छन्। जवाबदेहिता र उत्तरदायित्व देखिएको छैन। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा यही वैशाख 17 गतेका लागि आह्वान भएको संघीय संसदको दुवै सदनको अधिवेशन सुरु नै नभई स्थगित भयो। बजेट अधिवेशनका रूपमा आह्वान भएको अधिवेशन सुरु नै नभई स्थगन हुनुले सरकारको तयारी, प्राथमिकता र राजनीतिक उद्देश्यबारे प्रश्न उठेको छ।
सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 8 गते संघीय संसद बैठक आह्वान गरे, तर फेरि सरकारकै सिफारिसमा स्थगित गरेका छन्। सरकारले विशेष कारण देखाउँदै 17 गतेका लागि आह्वान गरिएको संसद अधिवेशन स्थगित गर्न राष्ट्रपतिलाई सिफारिस गरिएको थियो। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा सरकारको सिफारिस बमोजिम विशेष कारणवश संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान भएकोमा हाललाई स्थगित गर्नुभएको उल्लेख गरिएको छ। सामान्यतया संसदको अधिवेशन बोलाइसकेपछि त्यसलाई सञ्चालन नगरी बीचमै स्थगित गर्नु असामान्य अभ्यासका रूपमा हेर्ने गरिन्छ। तर यसपालि भने सरकारले संसद अधिवेशन बोलाएको 2 दिन बित्न नपाउँदै फिर्ता लिएको हो। विशेष गरी बजेट अधिवेशन नजिकिँदै गरेको अवस्थामा यस्तो निर्णय आउनुले सरकारको तयारी, प्राथमिकता र राजनैतिक उद्देश्यबारे प्रश्न उठेको छ। यसैबीच संसद नचलेको अवस्थामा अध्यादेश ल्याउन सकिने संवैधानिक प्रावधानका कारण सरकार संसद छल्न खोजिरहेको हो कि भन्ने आशंका समेत बढेको छ। संविधानको धारा 93 अनुसार संसद अधिवेशन बोलाउने र अन्त्य गर्ने अधिकार राष्ट्रपतिमा हुन्छ, जुन मन्त्री परिषदले सिफारिस गर्ने गर्छ। यही प्रावधान अनुसार अधिवेशन स्थगित पनि भएको हो। यस्तै संविधानको धारा 114ले संसद नचलेको अवस्थामा अध्यादेश ल्याउने बाटो खोल्ने व्यवस्था पनि गरेको छ। तर यो व्यवस्था आपतकालीन वा अत्यावश्यक अवस्थाका लागि मात्र मानिन्छ। त्यसैले अधिवेशन स्थगन र अध्यादेशको सम्भावित प्रयोगलाई सँगै हेर्दा सरकारमाथि अध्यादेश ल्याउन खोजेको आशंका बढ्नु पनि स्वाभाविक छ। जनताबाट निर्वाचित भएका प्रतिनिधिहरू एकै ठाउँमा बैठक बसेर देश चलाउने नियम, नीति र बजेटबारे निर्णय गर्ने औपचारिक प्रक्रिया नै संसद अधिवेशन हो, जहाँ सरकारका कामको समीक्षा पनि हुन्छ भने देश चलाउन आवश्यक पर्ने नीति नियम तथा ऐन कानुन निर्माण गरिन्छन्। संसद अधिवेशन हुँदा सरकारले गरेका निर्णयमाथि प्रश्न उठाइन्छ, नागरिकका आवाज संसदमा उठाइन्छन्, अधिवेशनकै क्रममा नयाँ कानुन बनाइन्छन् र पुराना कानुन संशोधन गर्ने प्रक्रिया नै सजिलो भाषामा संसद अधिवेशन हो। हाम्रो देशमा सामान्यतया बर्खे अधिवेशन र हिउँदे अधिवेशन गरी दुई प्रकारका अधिवेशन सञ्चालन हुने परम्परा छ, जस अन्तर्गत बर्खे अधिवेशनलाई बजेट अधिवेशन र हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका नामले समेत सम्बोधन गरिन्छ। बर्खे अधिवेशनमा मुख्य रूपमा बजेट प्रस्तुत र पारित हुन्छन् भने हिउँदे अधिवेशनमा विभिन्न कानुनहरू बनाउने र संशोधन गर्ने काममा मुख्यतः केन्द्रित हुन्छ। नेपालमा संसद अधिवेशनको आह्वान र अन्त्य सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने परम्परा छ। कतिपय राजनैतिक अस्थिरताका बीच पनि अधिवेशन बोलाउने, सञ्चालन गर्ने र अन्त्य गर्ने एउटा निश्चित लय बनिसकेको छ। त्यसैले संसद अधिवेशन बोलाएर एकै दिन पछि नै स्थगित गराउने सरकारको कदमको भने अपरिपक्व र संसदको गरिमा कमजोर बनाउने कदम भन्दै आलोचना भएको छ। अधिवेशन बोलाएर फिर्ता लिनु सरकारको लापरवाही र सदनको मर्यादाको उल्लङ्घन गर्ने कदम भएको आरोप समेत सरकारले खेपिरहेको छ।
भइपरि आउने विपद वा आकस्मिक घटनामा बाहेक सामान्य अवस्थामा अधिवेशन स्थगित गर्नु समन्वय अभाव र सरकारकै कमजोरी भएको विश्लेषण समेत बजारमा भइरहेको छ। अहिले आह्वान भएर फेरि स्थगित भएको अधिवेशन बजेट अधिवेशन पनि हो। संविधान बमोजिम जेठ 15 गते नयाँ बजेट ल्याउनुपर्छ। त्यसको 15 दिन अघि बजेटका सिद्धान्त र प्राथमिकता पेश गर्नुपर्ने व्यवस्था छ। त्यसअघि संसद बैठकमा नीति तथा कार्यक्रममा छलफल गर्नुपर्ने कानुनी व्यवस्था छ। विगतका अभ्यास हेर्दा छलफलका लागि कम्तीमा एक साताको समय छुट्याउनु पर्ने हुन्छ। त्यस हिसाबले पनि अधिवेशन आह्वानका लागि सरकारमाथि समयको दबाव समेत देखिएको छ। यसअघि गत फागुन 21 गते भएको निर्वाचनपछि चैत 19 गते संसदको पहिलो अधिवेशन आह्वान भइसकेको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो। नेपालमा लोकतन्त्र आउँदा जन्मिएकाहरू 20 वर्षका तन्नेरी भइसके। 2063 वैशाख 11 ले नेपाली इतिहासको स्वर्णिम युगको सुरुवात गरेको छ। तर 20 वर्षमा पनि आम नागरिकले अनुभव गर्न नपाउनु चाहिँ विडम्बना नै हो। राजतन्त्रको अन्त्य अनि गणतन्त्रको जग राखेर नेपाली जनतालाई सार्वभौम सत्ताको वास्तविक मालिक बनाएको हो वैशाख 11 गतेले। एक रिपोर्ट।
19 दिने जनआन्दोलनपछि 2063 साल वैशाख 11 गतेबाट नेपालमा सुरु भएको नयाँ युगको यात्राले पनि 2 दशक पुरा गरिसकेको छ। वैशाख 11 को राति संसद पुनर्स्थापनाको घोषणासँगै नेपालमा नयाँ युगको सुरुवात भयो। 7 राजनीतिक दल र तत्कालीन विद्रोही नेकपा माओवादी बीच भएको 12 बुँदे सम्झौताले आधार खडा गरेको र जनआन्दोलनले सार्थकता बनाएको त्यो परिवर्तनले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको दिशामा डोर्यायो। आन्दोलनमा शहादत प्राप्त गर्ने घाइते योद्धा र सडकमा उत्रिएका लाखौं नेपालीको एउटै सपना, कोही पनि भोकै मर्न नपरोस्, जहाँ न्याय खोज्न भौतारिन नपरोस् र जहाँ हरेक नागरिकले गौरवका साथ म यो देशको मालिक हुँ भन्न सकोस्। जुन उत्साहका साथ नेपाली जनताले लोकतन्त्रलाई स्वागत गरे, 20 वर्षपछि असन्तुष्टि र निराशामा बदलिएको समीक्षा पनि नभएका होइनन्। यो 2 दशक एउटा ठूलो राजनीतिक प्रयोगशाला पनि बन्यो। संविधान बन्यो, संघीयता कार्यान्वयनमा छ। 3 तहका निर्वाचनहरू पनि भइसके। सबैभन्दा ठूलो र ऐतिहासिक उपलब्धि नेपालको संविधान 2072 हो। यो संविधानले नेपाललाई धर्मनिरपेक्ष, समावेश र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका रूपमा संस्थागत गर्यो। आज 753वटा स्थानीय सरकारहरू कार्यरत छन्। गाउँमै नागरिकता सिफारिस र विकासका योजनाहरू पुग्नु नै संघीयताको उपलब्धि हो। महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम र पिछाडिएको क्षेत्रको प्रतिनिधित्व सुनिश्चित गरेको छ। राष्ट्रपति, सभामुख जस्ता उच्च पदहरूमा महिलाको पहुँच र स्थानीय तहमा 40% भन्दा बढी महिलाको उपस्थिति विश्वकै लागि उदाहरणीय बनेको छ। विभेद विरुद्धका कानुनहरू कडा बनाइएका छन्। 10 वर्ष लामो सशस्त्र द्वन्द्वको अन्त्य र विद्रोही शक्तिलाई शान्तिपूर्ण राजनीतिमा समावेश हुनु यो 2 दशकको अर्को महत्त्वपूर्ण पाटो हो। उपलब्धिहरू जति उत्साहजनक छन्, त्यसका विपरीत चुलिरहेको विकृतिले जनगुनासोहरू पनि उत्कर्षमा छन्। ठूलो अपेक्षा गरेका आम नेपालीहरू अहिले निराश छन्। परिवर्तन केवल नेताका लागि मात्र भयो भन्ने आवाज पनि चर्किरहेको छ। नेपाल भ्रष्टाचारको दलदल र कुशासनमा फसेको छ। ठूल्ठूला काण्डहरूमा राजनीतिक नेतृत्वकै संलग्नताले लोकतन्त्रको उपहास गरिरहेको छ। दैनिक हजारौं युवाहरू विदेश बाध्य छन्। विदेशमा रोजगारीका अवसरहरू सिर्जना हुन सकेका छैनन्। दक्ष जनशक्ति विदेश सिधा देश वृद्धाश्रम जस्तो बन्न थालेको छ। शिक्षा, स्वास्थ्य जस्ता मौलिक हकहरूको उपहास भइरहेको छ। लोकतन्त्र खराब व्यवस्था होइन, तर नेपालको सन्दर्भमा व्यवस्था बदलिए पनि अवस्था नबदलिनुमा यसलाई चलाउने शासक र तिनीहरूको प्रवृत्ति मुख्य जिम्मेवार देखिन्छ। अबको आवश्यकता व्यवस्थाको शुद्धिकरण हो। 22औं शताब्दीको संघारमा उभिएको नेपाललाई अब स्थिरता, विकास र सुशासन चाहिएको छ। अब अधुरा सपना पूरा गर्न जनताले मुलुकको जिम्मेवारी नयाँ पुस्तालाई दिएका छन्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। बालेन्द्र शाह सरकारले बुधबार सुरक्षा निकायका प्रमुखलाई बोलाएर आइतबारसम्म सुकुम्बासी बस्ती खाली गर्न दिएको निर्देशन विरुद्ध विरोध भइरहेको छ, जसका कारण अहिले सुकुम्बासी स्थानीयहरू विचलित हुन थालेका छन्। उचित व्यवस्थापन बिना गरेको निर्णय भन्दै जेनजी अभियन्ता र विभिन्न दलका नेताहरू विरोध गरिरहेका छन्। स्थानीयले प्रतिकार गर्ने समेत दावी गरेका छन्।
अहिले हामी थापाथली स्थित सुकुम्बासी बस्तीमा छौँ। यो पछाडिको दृश्यमा देख्न सक्नुहुन्छ, यो दृश्य सरकारले सुकुम्बासी बस्तीलाई आइतबारसम्म हट्नुपर्ने म्याद दिएको छ। त्यही अनुसार अहिले थापाथली स्थित सुकुम्बासी बस्तीहरू त्यो निर्णय विरुद्ध विचलित भएका छन्, निकै आक्रोशित भएका छन्। सरकारको यो निर्णय विरुद्ध निकै प्रतिवाद गरिरहेका छन्। सुकुम्बासी बस्तीका नागरिकहरू मात्र होइन, अहिले सरकारले गरेको यो निर्णय विरुद्ध जुन सुकुम्बासी बस्तीहरूलाई अब छिटो हट्नुपर्छ, एउटा चर्चमा राख्ने व्यवस्था मिलाएको विरुद्ध सुकुम्बासी बस्ती मात्र होइन, विभिन्न राजनीतिक दलका पार्टीका नेताहरू र अभियन्ताहरूले पनि यो सरकार विरुद्ध, सरकारको निर्णय विरुद्ध अगाडि बढेका छन् र यो सरकारको यो निर्णय अमानवीय भनेका छन्।
म पनि यहाँ बस्ने मान्छे हो, म पनि गोली थाप्न तयार छु। म आतङ्ककारी हो र देशद्रोही हो भने यहाँका जनतालाई गोली हानेर मारे हुन्छ, होइन भने थापाथलीका सुकुम्बासी बस्ती पनि नागरिक हुन्। उचित व्यवस्थापन गरियोस्। यदि उचित व्यवस्थापन गर्छ सरकारले भने यो जग्गा हामी खाली गरिदिन तयार छौँ भनेका छन्। अनि यहाँभन्दा के चाहियो त? के नेपाल सरकारको अभिभावक होइन बालेन सरकार? यहाँका सुकुम्बासीहरूले जहाँ बसेका छन्, म यो सरकारलाई यो जग्गा चाहिन्छ भने हामी छोड्न तयार छौँ भनेका छन्। तर म सुकुम्बासी हो कि होइन छानबिन गर न त, त्यो भनिरहेछन् त बाबा। किन चाहिँ यो आतङ्ककारीलाई जत्तिकै यो खालको अन्याय किन गरिरहेछ?
यो निर्णय सही होइन, गलत हो, बिल्कुल गलत हो। किन बिल्कुल गलत हो भने अब यहाँ झट्ट हामीले हेरिसक्यौँ, यहाँ हजारौँको सङ्ख्यामा चाहिँ पीडितहरू हुनुहुन्छ, घरबार विहीन सुकुम्बासीहरू हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पहिला उचित व्यवस्थापन हुनुपर्थ्यो। यो उचित व्यवस्थापन बिना चाहिँ आएर डोजर चलाउनु चाहिँ उचित होइन। जनता रहन्छ, देश रहन्छ, जनता छैन भने देश रहन्न। त्यसैले सबैभन्दा अगाडि हामीले जनतालाई सम्मान गर्न सिकौँ। जनतालाई सम्मान गर्न सिकिसकेपछि अहिले जसरी चाहिँ भनौँ न दुई तिहाईको सरकार छ, लगभग दुई तिहाईको सरकार जनताले बनाएको हो नि त।
सरकारलाई हामी टाइम दिन्छौँ, उहाँले हामीलाई टाइम दिनु पर्यो। बिना टाइम चाहिँ यसरी आतङ्ककारी शैलीमा यसरी सरकारले चाहिँ बेघरबार गर्न पाइएन। हामी पनि मानव हौँ। मानव बस्तीमा यो बागमती खोला किनारामा बसोबास गर्ने जनसमुदायको लागि यसरी आतङ्ककारी शैलीमा चाहिँ बिना सूचना बिना चाहिँ नोटिस टाँसेर यसरी चाहिँ गर्न पाइँदैन। सरकारलाई, हाम्रो बालेन सरकारलाई हाम्रो विनम्र अनुरोध छ, हाम्रो व्यवस्थापन हुनको लागि हाम्रो छानबिन गरोस्। पहिला छानबिन, भूमि नआउनेलाई भूमि उपलब्ध गराइदिनु पर्यो, अव्यवस्थितको लागि व्यवस्थित त्यही तरिकाले चाहिँ सरकारले व्यवस्थापन गर्नु पर्यो।
सरकारले जसरी सुकुम्बासी बस्तीलाई हटाउने भनेर निर्णय गरेको छ, त्यो निर्णय विरुद्ध अहिले जेनजी अभियन्ताहरू, राजनीतिक दलका कार्यकर्ता, नेताहरू र अभियन्ताहरू त्यो निर्णयको विरुद्ध सुकुम्बासी बस्तीका स्थानीयको ऐक्यबद्धतामा उनीहरू अगाडि बढिरहेका छन्। सरकारले यदि सुकुम्बासी बस्ती हटाउने नै हो भने उचित व्यवस्थापनको बाटो हेरेर अगाडि बढ्नुपर्ने उनीहरूको सुझाव छ। यदि यही तरिकाले सुकुम्बासी बस्तीका नागरिकहरूलाई अन्याय हुने तरिकाले गयो भने त्यसका विरुद्ध हामी सडकदेखि हरेक ठाउँसम्म सरकार विरुद्ध जाने यहाँ सुकुम्बासी बस्तीमा आएका स्थानीयहरू, अभियन्ताहरू र पार्टीका विभिन्न दलका नेताहरूको भनाइ छ। सरकारले पनि यदि स्थानीय सुकुम्बासीलाई हटाउन चाहन्छ, यदि सही व्यवस्थापन गर्न चाहन्छ भने एकदम सुकुम्बासी बस्ती रियल सुकुम्बासी को हुन् भन्न त यहाँ सुकुम्बासी कम र हुकुमबासी बढी छन् भन्ने कुरा पनि हुन्छ। त्यस्तोलाई छानबिन गरेर एउटा व्यवस्थित तरिकाले उचित व्यवस्थापनको बाटोमा अगाडि बढ्नु सरकारका लागि पनि राम्रो हुन्छ र सुकुम्बासी बस्तीका स्थानीयहरूका लागि पनि राम्रो हुन्छ। त्यही अनुसार सरकारले जानुपर्ने हुन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
परराष्ट्र मन्त्रालयले दक्षिण पूर्वी एसियाली क्षेत्रमा अनलाइन डिजिटल स्क्यामिङ सेन्टरहरूमा ठगीमा परेका नेपालीहरूको उद्धारलाई तीव्रता दिएको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार हालसम्म थाइल्यान्ड, म्यानमार, कम्बोडिया र लाओसबाट कुल 612 जना नेपालीको उद्धार गरी स्वदेश फर्काइएको छ। मन्त्रालयका अनुसार कम्बोडियाबाट 487 जना, म्यानमारबाट 111 जना, लाओसबाट 8 जना र थाइल्यान्डबाट 6 जना छन्। उद्धारका लागि थाइल्यान्ड र म्यानमार स्थित नेपाली राजदूतावासहरूले स्थानीय निकायहरूसँग सक्रिय समन्वय र सहयोग गरिरहेका छन्। हाल थप 53 जनाको ट्राभल डकुमेन्ट तयार भइसकेको र उनीहरूलाई छिट्टै स्वदेश फर्काइने तयारीमा भइरहेको मन्त्रालयले जनाएको छ। सन् 2021 यता विभिन्न उद्देश्यले कम्बोडिया भ्रमणमा जाने नेपालीको संख्या 21,000 पुगेको र त्यसमध्ये धेरैजना यस्ता शङ्कास्पद ठगी केन्द्रहरूमा संलग्न भएको हुन सक्ने अनुमान गरिएको छ।
सन् 2021 21 यता विभिन्न उद्देश्यले कम्बोडिया भ्रमणमा जाने नेपालीको सङ्ख्या अहिले 21,000 पुगिसकेको छ। त्यसमध्ये धेरैजना त्यस्ता ठगी केन्द्रमा गएको हुन सक्ने अनुमान गरिएको छ। कम्बोडिया सरकारले हालै थप 9 जना नेपालीहरूलाई विभिन्न आपराधिक क्रियाकलापमा संलग्न रहेको आरोपमा पक्राउ पनि गरेको छ, जसमध्ये 5 जनालाई सङ्गठित ठगी सम्बन्धी कसुरमा पक्राउ गरी कानुनी कारबाहीका लागि सियमरिप प्रोभिन्सियल कोर्ट समक्ष पेश गरिने।
प्रवक्ता छेत्रीका अनुसार मन्त्रालयले गैर आवासीय नेपाली सम्बन्धी कानुनलाई संशोधन र एकीकृत गर्न बनेको विधेयकको मस्यौदा 5 दिनभित्र परिमार्जन गरी अगाडि बढाउने तयारी समेत गरेको छ। प्रवक्ता छेत्रीले आर्थिक कूटनीति सरकारको एक प्रमुख प्राथमिकता रहेको समेत बताउनुभयो।
आर्थिक कूटनीति सरकारको एक प्रमुख प्राथमिकता हो, यहाँलाई जानकारीमै छ। व्यापार प्रवर्धन, वैदेशिक लगानी, पर्यटन, आरोग्य पर्यटन जस्ता माध्यमबाट नेपालको आर्थिक वृद्धिका लागि आवश्यक कार्यहरू भइ नै रहेका छन्। यसै क्रममा मन्त्रालयको आर्थिक कूटनीति महाशाखाले 82 चैत 24 गते निर्यात व्यापार तथा लगानी प्रवर्धन सम्बन्धमा कर्णाली प्रदेश स्तरीय आर्थिक कूटनीति कार्यक्रम सम्पन्न गरेको छ। प्रदेश र स्थानीय तहसँगको यो समन्वय र सहकार्य हाम्रो जारी नै रहनेछ।
कन्सुलर सेवालाई थप सरल, पारदर्शी र समय सापेक्ष बनाउन कन्सुलर सेवा कार्यविधि 2081 को मस्यौदा तयार भइरहेको उहाँको भनाइ छ।
राष्ट्रिय सभाका सांसदले कृषि आधुनिकीकरण, मल कारखाना स्थापना, अनुदानको दुरुपयोग नियन्त्रण तथा किसानलाई प्राकृतिक स्रोतमा पहिलो अधिकार सुनिश्चित गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। शुक्रबार सिंहदरबारमा बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सांसदहरूले किसानलाई प्राकृतिक स्रोतमा पहिलो अधिकार सुनिश्चित गर्ने लगायतका विषयमा ध्यान आकर्षण गराएका हुन्। मुलुकको जीडीपीमा कृषि क्षेत्रको योगदान अपेक्षा अनुसार हुन नसकेको भन्दै कृषि उत्पादन वृद्धि र बजार व्यवस्थापनमा सरकार गम्भीर बन्नुपर्नेमा सांसदहरूको जोड छ। सांसदहरूले देशभरका खेतीयोग्य जमिनको माटो कमजोर हुँदै गएको भन्दै रैथाने बिउको संरक्षण तथा किसानलाई गुणस्तरीय बिउको सहज वितरण सुनिश्चित गर्नुपर्ने औँल्याएका छन्।
कृषि मल रासायनिक मल उहाँ बुझ्ने मान्छेले बुझेको दस्तखत गरिदिन्छ, यताबाट पठाउने मान्छेले पठाएको भन्छ, त्यो ट्रकलाई दिने भाडा इत्यादि सबै कुराहरू मलाई लाग्छ कृषि सामग्री संस्थान साल ट्रेडिङका कर्मचारीदेखि लिएर त्यहाँको बुझ्ने मान्छे समेतले पनि यसमा कहीँ न कहीँ केही न केही विकृति विसङ्गतिहरू छन्। यी विसङ्गति विकृतिहरू हटाउन के गर्नुपर्छ?
यो पोलिटिक्स नै कस्तो छ भने, हाम्रो सिस्टमै कस्तो छ भने एउटाको चाहिँ पहिलेको सरकारले के गर्यो हामीलाई थाहा छैन, अब चाहिँ हामी सरकार गर्छौँ भन्छ, जहिले पनि आएपछि नयाँ कुरा गर्छौँ भन्छौँ, तर पहिलाकोलाई निरन्तरता दिने एउटा चाहिँ प्रक्रिया थालनी अब चाहिँ हुनुपर्छ कि जस्तो मलाई लाग्छ। यो मलको समस्या पहिलेको सरकार पनि थियो, अहिलेको सरकार पनि छ। अब यसलाई अलिकति कसरी जाने, कारखानाहरू बनाएर कसरी जाने के जाने त्यसलाई अलिकति अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्दछ।
पहिलो कुरो त जल, जमिन, जङ्गल, जडीबुटी, जैविक विविधता र चरीचरणमा पहिलो अधिकार किसानको हुने गरी किसान अधिकार ऐन ल्याएर किसानहरूलाई प्रोत्साहित गर्नुपर्छ, उत्साहित गर्नुपर्छ भन्छु। दोस्रो, नेपालको संविधानमा मौलिक हकको रूपमा सुनिश्चित गरिएको जनताको खाद्य सम्प्रभुताको हक प्रत्याभूत गर्ने गरी खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 लागू गर्न तत्काल सो सम्बन्धी नियमावली जारी गर्नुपर्दछ।
बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री गीता चौधरीले वर्षै रोपाइँसम्मका लागि रासायनिक मलको समस्या नहुने स्पष्ट गर्नुभयो। रोपाइँसम्मका लागि रासायनिक मलको भण्डारण रहेको भन्दै मन्त्री चौधरीले सरकारले माटो बिग्रिन नदिनका लागि जैविक तथा प्राङ्गारिक मलको व्यवस्थापनमा जोड दिने नीति लिएको पनि स्पष्ट पार्नुभयो। उहाँले किसानलाई अनुदान दिने तथा बिउ बिजनको उचित व्यवस्थापनका लागि सरकारले सूक्ष्म अध्ययन गरिरहेको पनि बताउनुभयो। वास्तविक किसानलाई अनुदान सहायता उपलब्ध गराउने गरी काम गर्ने मन्त्री चौधरीको भनाइ छ।
सोइललाई चाहिँ इम्प्रुभ गर्नको लागि अब जैविक र प्राङ्गारिक मलले नै हामीलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ, त्यसमा पनि हामी लागिरहेका छौँ। बिउ बिजनको आपूर्तिको कुराहरू, किसानलाई प्रोत्साहन गर्ने कुराहरूमा चाहिँ विगतका दिनमा जसरी भयो त्यसलाई चाहिँ कहाँ कहाँनिर कमी कमजोरी भयो, कहाँ कहाँनिर चाहिँ हामीले सुधार्नुपर्ने कुरा छ, त्यसलाई चाहिँ हामी एकदमै धेरै सूक्ष्म अध्ययन गरिरहेछौँ। त्यो सूक्ष्म अध्ययन पश्चात केही न केही निर्णय निकाल्नेछौँ। तर यस वर्षको समस्यालाई मिटिगेट गर्नको लागि पनि हामी त्यसमा चाहिँ काम गरि नै रहेछौँ।
मन्त्री चौधरीले उन्नत स्तरको बिउ बिजनको आवश्यकता व्यवस्था मिलाउने प्रयास गरिरहेको जानकारी पनि गराउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उद्यमी व्यवसायीप्रति भइरहेको धरपकड र थुनछेकले निरुत्साहित भएको भन्दै निजी क्षेत्र आबद्ध सङ्घ सङ्गठनहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग परिसङ्घका अध्यक्ष वीरेन्द्र राज पाण्डे र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले शुक्रबार संयुक्त विज्ञप्ति निकाल्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। नयाँ सरकार गठनपछि देशमा अस्थिरता र लगानीको अनुकूल वातावरण बन्ने अपेक्षा गरेका बेला उद्यमी व्यवसायीमाथि भइरहेको धरपकड र थुनछेकले निजी क्षेत्र निरुत्साहित भएको विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा अर्थतन्त्रमा 81% र रोजगारीमा 86% योगदान पुर्याइरहेको निजी क्षेत्र त्रसित हुनुपर्ने अवस्था सिर्जना हुँदा यसले अर्थतन्त्र, रोजगारी, राजस्व र पूर्वाधार निर्माणमा समेत गम्भीर असर पर्ने भन्दै चिन्ता व्यक्त गरिएको छ। उनीहरूले लाखौं रोजगारी, आपूर्ति श्रृङ्खला, ब्याङ्किङ क्षेत्र र सम्पूर्ण प्रणालीमा यस्ता धरपकडले गम्भीर धक्का पुग्ने भन्दै अर्थतन्त्र सङ्कटमा पर्न नदिन सरकारसँग अनुरोध गरेका छन्। निजी क्षेत्र संरक्षण तथा प्रवर्धन रणनीति मन्त्री परिषदबाट पारित भइसकेको बेला भइरहेका धरपकडले निजी क्षेत्रलाई थप सशङ्कित बनाएको भन्दै विज्ञप्तिमा सरकारले नेपालको संविधान प्रदत्त सम्मानपूर्वक बाँच्न पाउने अधिकार र कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने व्यवस्थाको स्मरण गराउँदै उक्त नीति प्रभावकारी रूपमा लागू गर्न आग्रह गरिएको छ। प्रहरीले व्यवसायी शेखर गोल्छालाई पक्राउ गरेपछि यो विज्ञप्ति आएको हो।
नेपाली काङ्ग्रेस संसदीय दलको नेता चयन प्रक्रिया स्थगित गरिएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सर्वसम्मत रूपमा नेता चयन गर्न निर्देशन दिएपछि शुक्रबारका लागि तय गरिएको चयन प्रक्रिया स्थगित गरिएको हो। पार्टी केन्द्रीय कार्यालय सम्पादन समितिको निर्णय र निर्देशन अनुसार निर्वाचन तालिका समेत प्रकाशित भइसकेको अवस्थामा काङ्ग्रेसले निर्वाचन स्थगित गरेको हो। निर्वाचन समितिका संयोजक प्रकाश रसाइली स्नेहीले दलको नेता शनिबार साँझसम्म सर्वसम्मत रूपमा उम्मेद्वार तय गर्नका लागि उपसभापति विश्वप्रकाश शर्माको संयोजकत्वमा उपसभापति पुष्पा भूषाल, महामन्त्री दया प्रदीप पौडेल र गुरुराज घिमिरे अनि निर्वाचन समिति समेत सहभागी रहने गरी कार्यदल पनि गठन गरिएको बताउनुभयो। पार्टीको बृहत्तर हित, लोकतन्त्र, संविधान र पार्टीमाथि आएका चुनौतीहरूको सामना गर्न पनि संसदीय दलको नेता सर्वसम्मत रूपमा चयन गर्नुपर्ने भएकाले हाललाई निर्वाचन प्रक्रिया स्थगित गरेको नेपाली काङ्ग्रेस संसदीय दलले जनाएको छ।
पार्टीको बृहत्तर हितका निम्ति लोकतन्त्र, संविधानमाथि र पार्टीमाथि आएको चुनौतीहरूको सामना गर्न नेपाली कङ्ग्रेस पार्टीले नेपाली कङ्ग्रेसको संसदीय दलको नेता सर्वसम्मत रूपमा चुन्नका निम्ति, चयन गर्नका निम्ति आजको कार्य सम्पादन समितिको बैठकले निर्देशन गरे अनुसार उपसभापति विश्वप्रकाश शर्माको संयोजकत्वमा उपसभापति पुष्पा भूषाल, महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरे र निर्वाचन समितिको समेत संयोजन रहने गरी भोलि साँझभित्र सर्वसम्मत रूपमा नेपाली कङ्ग्रेस पार्टीको उम्मेद्वार चयन गर्ने।
सभापति गगन थापाले सांसद मोहन आचार्य, उपसभापति शर्माले समानुपातिक सांसद भीष्मराज आङदम्बेलाई दलको नेताको रूपमा अघि सार्नु भएको छ भने अर्का समानुपातिक सांसद अर्जुन सिंह केसीले पनि सहमतिमा नभई आफू संसदीय दलको नेतामा उम्मेद्वार दिने जानकारी नेताहरूलाई गराएपछि काङ्ग्रेसमा दलको नेता चयन प्रक्रिया पेचिलो भएको हो।
नेपाल राष्ट्र ब्याङ्कले बजारबाट 1 खर्ब 20 अर्ब रुपैयाँ बराबरको निक्षेप सङ्कलन गरेको छ। ब्याङ्कले शुक्रबार 19 दिनका लागि बजारबाट 1 खर्ब 20 अर्ब रुपैयाँ बराबरको निक्षेप रकम सङ्कलन गरेको हो। केन्द्रीय ब्याङ्कले वित्तीय प्रणालीको अधिक तरलता र ब्याजदर व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण र स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। बोल कबोलमा राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्था मात्र सहभागी भएका छन्। दीर्घकालीन निक्षेप सङ्कलन रकम बाँडफाँड गर्दा काउन्टर पार्टीहरूले बोल गरेका ब्याजदर अनुसार सबैभन्दा कम दर बोल गर्ने रकम प्राथमिकता क्रममा राखी आह्वान गरिएको रकमसम्म क्रमशः बाँडफाँड गरिएको छ। निक्षेप चुलिँदा अनलाइन खरिद प्रणाली मार्फत बोल कबोल गरेर निक्षेप सङ्कलन गरिएको हो। ब्याजदर बोल कबोलको माध्यमबाट निर्धारण भएको छ। निक्षेप सङ्कलन उपकरणको सावा तथा ब्याज 2083 वैशाख 30 गते भुक्तानी हुने राष्ट्र ब्याङ्कले जानकारी दिएको छ। खास गरी केन्द्रीय ब्याङ्कको खुला बजार कारोबार सम्बन्धी कार्यविधि अनुसार वित्तीय बजारमा दीर्घकालीन प्रकृतिको अधिक तरलता स्थिति देखिए त्यसको व्यवस्थापन गरी बजार ब्याजदर व्यवस्थित गर्न कारोबार सञ्चालन समितिले आवश्यकता अनुसार कुनै पनि दिन संरचनागत खुला बजार कारोबार अन्तर्गत बढीमा 6 महिना अवधिको दीर्घकालीन निक्षेप सङ्कलन उपकरण प्रयोग गर्न सक्ने व्यवस्था छ। यही व्यवस्थामा टेकेर केन्द्रीय ब्याङ्कले पटक पटक निक्षेप सङ्कलन उपकरण प्रयोग गर्दै आएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाह पोखरा भ्रमणमा पुग्नु भएको छ। पूर्व राजा शाह व्यक्तिगत भ्रमणको सिलसिलामा शुक्रबार पोखरा पुग्नु भएको हो। उहाँलाई स्वागत गर्न पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर समर्थकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। स्वागतका लागि उपस्थित भएका समर्थकहरूले राष्ट्रिय झण्डा प्रदर्शन गर्दै पूर्व राजाको पक्षमा जय जयकार समेत गरेका थिए। उहाँलाई पञ्चेबाजा र पुष्पगुच्छाले स्थानीयले भव्य स्वागत गरेका छन्। पूर्व राजा शाह पोखरा भ्रमणका क्रममा केही दिन यहाँका विभिन्न धार्मिक स्थलहरूको भ्रमण गर्ने र स्थानीय नागरिक समाजका प्रतिनिधिहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको बताइएको छ। उहाँको यस भ्रमणलाई विशुद्ध व्यक्तिगत भनिए पनि स्थानीय स्तरमा यसले निकै चर्चा पाएको छ। पोखराको पर्यटन र पछिल्लो राजनीतिक वातावरणका बीच पूर्व राजाको आगमनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
4 दिन लगातार घटेको बजार साताको अन्तिम कारोबार दिन शुक्रबार भने केही बढेको छ। शुक्रबार शेयर बजार घट्ने क्रम थामिएर नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.54 अङ्कले बढेर बन्द भएको छ। यो वृद्धिपछि नेप्से 2788 अङ्कमा कायम भएको छ। कारोबार रकम सामान्य बढेको छ। बिहिबार 5 अर्ब 9 करोडको कारोबार भएकोमा शुक्रबार 18 करोडले बढेर 5 अर्ब 27 करोड पुगेको छ। 351वटा धितोपत्रको 1,21,74,516 किता सेयर किनबेच भएका छन्। 87 कम्पनीको मूल्य बढ्दा 168को घट्यो भने 14को स्थिर रह्यो। ब्याङ्किङ 0.22, विकास ब्याङ्क 0.22, होटेल तथा पर्यटन 0.32, हाइड्रो पावर 0.25, उत्पादन तथा प्रशोधन 0.66 तथा व्यापार 0.58 प्रतिशतले बढेका छन्। अन्य समूह सबैभन्दा धेरै 1.02 प्रतिशतले घटेको छ भने यस्तै निर्जीवन बिमा 0.06, माइक्रो फाइनान्स 0.35, जीवन बिमा 0.26, लगानी 0.02 तथा फाइनान्स 0.62 प्रतिशतले घटेका छन्। 3 कम्पनीको मूल्य 15 प्रतिशतले बढेको छ। 15% मूल्य बढेका कम्पनीमा पाल्पा सिमेन्ट इन्डस्ट्रिज, शिखर पावर र माईखोला हाइड्रो पावर छन्। त्यस्तै कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 12.62 तथा श्रीनगर एग्रिटेकको 4.91 प्रतिशतले मूल्य बढेको छ। मेन्सियाम हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 3.50 प्रतिशतले घटेको छ। शुक्रबार धेरै कारोबार भएका कम्पनीमा Redi power, Reliance spinning mills, national hydro power, Solu hydro power र आखुखोला जलविद्युत कम्पनी रहेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानले हर्मुज जलमार्गमा शुल्क उठाइरहेको चर्चाबीच इन्डोनेसियाले पनि विश्वकै व्यस्त समुद्री मार्गमध्ये एक मलक्कामा पनि कर लगाउने विषय उठाएको छ। इन्डोनेसियाले मलक्का जलमार्गबाट गुज्रिने जहाजमा कर लगाउने प्रस्ताव गरेपछि क्षेत्रीय राजनीतिमा तरङ्ग पैदा भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इन्डोनेसियाका अर्थमन्त्री पुराबायुधी सादेवाले मलक्का जलमार्गबाट दैनिक रूपमा ठूलो सङ्ख्यामा जहाज पार हुने भए पनि कुनै शुल्क नलिने गरेको भन्दै यति महत्त्वपूर्ण व्यापारिक मार्गमा टोल लगाउन नहुने कारण के हो भन्ने प्रश्न उठाउनु भएको हो। उहाँले करबाट हुने आम्दानी इन्डोनेसिया, मलेसिया र सिङ्गापुर बीच बाँडफाँड गर्न सकिने सुझाव समेत अघि सार्नु भएको छ। इन्डोनेसियाका राष्ट्रपति प्रबोवा सुबियान्तोले पनि पूर्वी एसियाको करिब 70% ऊर्जा र व्यापार सुन्डा र मकासर जलमार्ग सहित यसै क्षेत्रबाट हुने भएकाले यसको आर्थिक महत्त्व रहेको औल्याउनु भएको छ। तर इन्डोनेसियाको यो प्रस्ताव सिङ्गापुरले तत्कालै अस्वीकार गर्दै कडा प्रतिक्रिया जनाएको छ। सिङ्गापुरका विदेश मन्त्री विवियान बालाकृष्णनले यो मार्ग सधैँ खुल्ला र निशुल्क रहनुपर्ने स्पष्ट गर्नुभएको छ। यो मार्गमा टोल कर लगाउने वा जहाजको आगमनमा रोक लगाउने कुनै पनि प्रयासको हिस्सा नबन्ने उहाँले बताउनु भएको छ। सिङ्गापुर, मलेसिया र इन्डोनेसिया बीच जहाजहरू निशुल्क पार हुन पाउने पुरानो सहमति छ। यी तीनै देश व्यापारमा निर्भर रहेकाले समुद्री मार्ग खुल्ला रहनु उनीहरूको अस्तित्वका निम्ति अनिवार्य छ। यो क्षेत्रीय विषय मात्र नभई विश्वव्यापी व्यापारको मुद्दा हो। मलक्का जलमार्गले हिन्द र प्रशान्त महासागरलाई जोड्छ। एसियाको ऊर्जा आपूर्तिको ठूलो हिस्सा यही बाटो भएर जान्छ। यहाँ टोल लगाइएमा ढुवानी लागत बढ्नेछ र तेल र अरू उपभोग्य वस्तुको मूल्य विश्वभर बढ्नेछ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सक्रियतामा लेबनान र इजरायल बीचको युद्धविराम थप 3 हप्ताका लागि लम्बिएको छ। व्हाइट हाउसको ओभल अफिसमा दुवै देशका राजदूतहरूसँगको उच्चस्तरीय वार्तापछि ट्रम्पले यो युद्धविरामको अवधि बढाउने सहमति भएको घोषणा गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायली आक्रमणमा एक पत्रकारसहित 5 जनाको ज्यान गए लगत्तै यो वार्तालाई पश्चिम एसियामा तनाव कम गर्ने महत्त्वपूर्ण कडीको रूपमा हेरिएको छ। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा बैठक निकै सकारात्मक रहेको उल्लेख गर्दै अमेरिकाले लेबनानलाई हिजबुल्लाहबाट जोगिन मद्दत गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। वार्तामा वासिङटनका लागि इजरायली राजदूत एचएल लेटर र लेबनानी राजदूत नादा मोवाड सहभागी हुनुहुन्थ्यो। यस्तै अमेरिकी उपराष्ट्रपति जेडी भान्स, विदेश मन्त्री मार्को रुबियो र लेबनान तथा इजरायलका लागि नियुक्त अमेरिकी राजदूतहरूको पनि उपस्थिति थियो। ट्रम्पले आगामी दिनमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र लेबनानी राष्ट्रपति जोसेफ आउनलाई व्हाइट हाउसमै स्वागत गर्न आफू आतुर रहेको बताउनु भएको छ। यी दुई देशबीच यसै वर्ष स्थायी शान्ति सम्झौता हुने बलियो सम्भावना रहेको दावी गर्दै ट्रम्पले लेबनानलाई फेरि महान बनाउन अमेरिकाले सहयोग गर्ने वाचा गर्नुभयो। युद्धविराम लम्बिए पनि लेबनानको दक्षिणी क्षेत्रमा भने तनाव कायमै छ। इजरायली सेनाले त्यहाँ बफर जोन बनाएर कब्जा जमाएको छ भने छिटफुट आक्रमणका घटनाहरू भएको सार्वजनिक भएका छन्। लेबनानी राजदूत मोवाडले ट्रम्पको सहयोगप्रति आभार प्रकट गर्दै लेबनानलाई पुनर्जीवन दिने आशा व्यक्त गर्नुभएको छ। तर लेबनानले अर्को चरणको वार्तामा इजरायली सेनाको फिर्ता, हिरासतमा रहेका आफ्ना नागरिकहरूको रिहाई र सीमाङ्कनको मुद्दालाई मुख्य रूपमा उठाउने तयारी गरेको छ।
अब पालो खेल समाचारको। दुई देश बीचको एक दिवसीय क्रिकेट सिरिजको दोस्रो खेलमा नेपाल एले ओमानलाई 115 रनले पराजित गरेको छ। माथिल्लो मूलपानी क्रिकेट मैदानमा शुक्रबार भएको खेलमा 285 रनको लक्ष्य पछ्याएको ओमानलाई 36.3 ओभरमा 169 रनमा रोकेर नेपालले 115 रनले पराजित गरेको हो। ओमानका लागि मुजिबुर अलीले 63 बलमा 43 रन जोडे। अन्य खेलाडीले उल्लेखनीय प्रदर्शन गर्न सकेनन्। नेपाल एका लागि युवराज खत्रीले 3 विकेट लिए। पहिले ब्याटिङ गरेको नेपाल ए पुरै 50 ओभर खेलेर 7 विकेटको क्षतिमा 284 रन बनायो। नेपालका लागि इशान पाण्डे, देव खनाल र कुशल मल्लले अर्धशतकीय पारी खेले। इशानले 78 बलमा 69 रन जोडे। देव खनालले 95 बलमा 64 रन बनाएर कुशलले 28 बलमा अर्धशतक पुरा गरे। विस्फोटिङ ब्याटिङ गर्दै 32 बल खेलेका कुशल 56 रनमा not out रहे। ओमानका लागि जितेन कुमार रामानन्दीले 2 विकेट लिए। साकिल अहमद, नदीम खान, सिद्धार्थ बुक्कापट्टनम र बसिम अलीले एक एक विकेट लिए। पहिलो खेल ओमानले जितेकोले श्रृङ्खला 1-1 बराबरीमा रहेको छ।
आइसिसी महिला टी20 च्यालेन्ज ट्रफी 2026मा नेपालले दोस्रो हार बेहोरेको छ। रुवान्डाको किगालीमा शुक्रबार नेपाललाई भानुआटुले 22 रनले पराजित गरेको हो। भानुआटुले पहिला ब्याटिङ गर्दै 20 ओभरमा 5 विकेट गुमाएर 97 रन बनायो। भानुआटाका लागि 4 ब्याटरले मात्र दोहोरो अङ्कमा रन बनाउन सके। एलिस इकुजबेले सर्वाधिक 17 रन बनाइन् भने मर्वे ओबासले 15, क्लेरिस उमोटोनिवासेले 13 तथा रोसिन उबेराले 12 रन जोडे। लक्ष्य पछ्याउँदै ब्याटिङ गरेको नेपाल 15.3 ओभरमा मात्र 75 रनमा अल आउट भयो। टस जितेर पहिला ब्याटिङ रोजेको भानुआटुले मध्यम स्कोर बनाएको थियो। नेपालको बलिङले सुरुमा राम्रो नियन्त्रण राखे पनि भानुआटुले अन्तिम ओभरहरूमा केही रन जोड्न सफल भयो। जवाफमा नेपालको इनिङ्स सुरुदेखि नै दबावमा रह्यो। सम्झना खड्काले 19 बलमा 24 रन बनाए पनि अन्य ब्याटरहरूले ठूलो स्कोर बनाउन सकेनन्। इन्दु वर्माले 9 बलमा 13 रन जोडिन्। नेपालको मध्यक्रम र तल्लो क्रम छिट्टै धराशायी बन्यो। भानुआटुकी नासिमाना नाभाइकाले उत्कृष्ट प्रदर्शन गर्दै 3 ओभरमा मात्र 13 रन खर्चेर 3 विकेट लिइन्। उनैलाई प्लेयर अफ the match घोषित गरियो। यसबाहेक भेनेसेला भिरा र सेलिना सोलमानले पनि 2-2 विकेट हात पारे। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सुरुवात गरेको यस प्रतियोगिता डबल राउन्ड रोबिन लिगका आधारमा भइरहेको छ। त्यस्तै लिगको सबै खेलपछि शीर्ष स्थानमा रहने देश विजेता बन्नेछ।
दशौं पीएम कप एनभीए भलिबल लिगमा घरेलु महिला क्लब भलिबलको सफल टोली मध्ये एपीएफ स्तब्ध भएको छ। शुक्रबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा एपीएफलाई एभरेस्ट भलिबल क्लबले 3-1 सेटमा स्तब्ध पारेको हो। दोस्रो सेटमा बाहेक एपीएफले एभरेस्ट विरुद्ध कमजोर प्रदर्शन गरेर खेल गुमाएको हो। एभरेस्टले एपीएफलाई 25-20, 16-25, 25-17, 25-16ले हराएको हो। पहिलो खेलमा एपीएफले त्रिभुवन आर्मी क्लबलाई 3-1 सेटले हराउँदा एभरेस्ट नेपाल पुलिस क्लबसँग 3-0को सेटमा पराजित भइसकेको छ। शुक्रबार पहिलो खेलमा सुदूरपश्चिम भलिबल क्लबलाई हराउँदै न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले विजय सुरुवात गरेको छ। न्यू डायमन्डले 25-11, 25-3, 25-1ले विजयी भएको थियो। लिगमा यी दुई टोलीले यो पहिलो खेल खेलेका हुन्। नेपाल भलिबल सङ्घको आयोजनामा वैशाख 19 गतेसम्म चल्ने प्रतियोगितामा क्लब च्याम्पियनसिपबाट छनौट भएका महिलातर्फका 6 र पुरुषतर्फका 8 टोलीले लिगमा प्रतिस्पर्धा गरिरहेका छन्।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
ऋणको पासमा जकिडिँदै मुलुक चैत्र मसान्तसम्म राज्यको सार्वजनिक ऋण 29 खर्ब 33 अर्ब 79 करोड, कुल गरास्थ उत्पादन जीडीपीको करिब 47%, राज्य छैन गम्भीर।
संसद अधिवेशन आह्वानमा सरकारको अपरिपक्वता, बैठक नै सञ्चालन नगरी स्थगित। संसदको मर्यादा कमजोर हुनुका साथै सरकारको तयारी, प्राथमिकता र राजनैतिक उद्देश्यमाथि प्रश्न।
लोकतन्त्रको 2 दशक नीतिगत उपलब्धिसँगै विकृतिले अधुरा सपनाहरू पनि चुलिँदै राजनैतिक शुद्धिकरणसँगै स्थिरता, विकास र सुशासनको अपेक्षा पूरा गर्ने जिम्मेवारी युवा नेतृत्वमा।
दक्षिण पूर्वी एसियाबाट 612 नेपालीको उद्धार, सबैभन्दा बढी कम्बोडियाबाट 487 जना स्वदेश ल्याउने तयारी। आर्थिक कूटनीति परराष्ट्र मन्त्रालयको प्रमुख प्राथमिकतामा।
व्यवसायीलाई धरपकड गरेको भन्दै निजी क्षेत्रले गरायो सरकारलाई ध्यान आकर्षण। स्थिरता र लगानीको वातावरण बन्ने अपेक्षा गरेको बेला त्रसित र निरुत्साहित भएको भनाई।
विश्वकै व्यस्त समुद्री मार्ग मध्येको मलक्कामा पनि कर लगाउने इन्डोनेसियाको प्रस्ताव। आम्दानी मलेसिया र सिङ्गापुरसँग बाँड्ने सुझाव। सिङ्गापुरले गर्यो ठाडै अस्वीकार।
र एक दिवसीय क्रिकेट सिरिजको दोस्रो खेलमा नेपाल एले ओमानलाई 115 रनले हरायो। 285 रनको लक्ष्य पछ्याएको ओमान 36.3 ओभरमा 169 रनमा अल आउट। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।